त्यत्रो दुःख गर्यो, त्यत्रो पैसा कमायो, घर आउँदाखेरि अब फ्यामिली नै छैन, पैसा नै छैन। अब बाबु यत्रो सानो छ, अब बाबुको लागि त्यत्रो दुःख गर्न गएको मैले फ्यामिलीको लागि। अब उसको विश्वासले गर्दाखेरि मैले पैसा पठाएँ त्यत्रो विदेशबाट, जग्गा किन्छु घर बनाउँछु भनेर मलाई भनेर रहेछ। अब
ऐसन पनीर में ऐसन सवाद नाही मिली त कबीर में आके तनी चिखरा।
दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। यति बेला म कैलालीको पहलमानपुरमा छु। दर्शकवृन्द,
उसले आफ्नो टिकटकमा एउटा त्यो केटाको फोटो हालेर रहेछ भिडियो।
हजुर,
त्यहाँदेखि मैले हेरेँ, मैले भने यो कसको फोटो हो, अनि साथीको भनेर भनेर रहेछ मलाई। अनि त्यहाँदेखि तपाईँको त्यसको केटाको आइडी हेरेँ, ती केटाको आइडी, त्यसको आइडी ओपन गर्दाखेरि त पुरा तिनीहरूको भिडियो छ एकअर्काको, त्यो केटाको र उसको दुइटै भिडियो छ।
यदि सानो छोराको माया मारेर तपाईँले यदि जानुभएको हो भने श्रीमानले अझै पनि भन्नुभएको छ, तपाईँ आइदिनुहोस्, म स्वीकार्छु, यो बच्चाको लागि भए पनि म स्वीकार्छु, मेरो माया अझै उस्तै छ, मेरो माया मरेको छैन भनेर यति सिधा श्रीमानले तपाईँलाई यति राम्रो तरिकाले बिन्ती गर्दै हुनुहुन्छ। तपाईँ जहाँ हुनुहुन्छ कृपया तपाईँ सम्पर्कमा आइदिनुहोस्।
हजुर, हामी गरिब नै हो।
9-10 लाख रुपियाँ तपाईँले मलाई देखाउनु भयो, 9-10 लाख रुपियाँ तपाईँले पठाउनु भएको छ, त्यो पैसा पनि अहिले छैन।
हजुर हजुर, छैन, पैसा नि छैन, अब मान्छे नि छैन।
दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। यति बेला म कैलालीको पहलमानपुर भन्ने ठाउँमा छु। दर्शकवृन्द, रितेश चौधरी जो 2.5 वर्षसम्म विदेशमा बस्नुभयो, दुःख गर्नुभयो, विदेशमा पसिना बगाउनु भयो, आफ्नो परिवारको लागि, आफ्नो श्रीमतीको लागि भनेर धेरै सोचेर नै कमाउनु भयो। तर जब रितेश चौधरी विदेशबाट नेपाल आउनुभयो, नेपालमा आउँदाखेरि न उहाँले कमाएको पैसा रह्यो, न त उहाँले प्रेम विवाह गरेर ल्याएकी श्रीमती नै रहिन्। केही सूत्रबाट थाहा पाउँदाखेरि चाहिँ उनी कोही पुरुषसँग गएको कुरा उहाँको श्रीमानले बताउनुहुन्छ। र आज मेरो कार्यक्रममा जो रितेश चौधरी हुनुहुन्छ, जसले आफूले कमाएको पैसा पनि गयो, आफ्नो श्रीमती पनि गयो भनेर बिलौना पोख्नु भएको छ। म आज उहाँले धेरै फोनहरू गरिसके पछाडि, मैले आफ्नो समस्या जाहेर गरिसके पछाडि म उहाँलाई भेट्नको लागि र पीडित व्यक्तिलाई भेट्नको लागि म उहाँकै घरमा आएको छु। मेरो कार्यक्रममा रितेश हुनुहुन्छ, स्वागत छ हजुर।
नमस्कार, मेरो नाम रितेश चौधरी हो। मेरो घर चाहिँ कैलाली, घोडाघोडी नगरपालिका 10, पहलमानपुर, थेवै।
हजुर,
म विदेश गएको थिएँ, साउदी गएको थिएँ सर, साउदी गएको थिएँ।
कुन देश जानुभयो तपाईँ? हजुर,
त्यहाँ अब 2.5 वर्ष बस्यो। त्यहाँ परिवारको लागि, बच्चाको लागि त्यहाँ त्यत्रो साउदीमा दुःख गरियो, त्यत्रो पैसा कमाइयो, सबै अब पैसा बुढीको नाममा पठाइयो। अब जग्गा किन्छु भनेर भन्यो। अनि मैले उसको विश्वासले गर्दा उसको नाममा सबै पैसा पठायो, महिना महिनामा पैसा पठायो। अब घर आउने बेला अब पहिला राम्रै कुरा हुन्थ्यो हाम्रो, इमोमा हुन्थ्यो कुरा, इमोमा राम्रै कुरा हुन्थ्यो। अनि लास्टतिर अब कहिले आउने, मैले भने आउँदैछु भनेर आउने बेला नै कुरा भएको। म काठमाडौँ आएँ, 2 दिन काठमाडौँ क्वारेन्टाइनमा बसेको।
हजुर।
अनि घरमा फोन गरेको फ्यामिलीलाई, त्यो दिन कुरो भएन, अर्को दिन चाहिँ कुरो भयो राम्रै, म आउँदैछु, एक हप्ता क्वारेन्टाइनमा बसिरहेको छु भनेर फ्यामिलीलाई भनेको। त्यहाँदेखि अर्को दिनदेखि त फोनै छैन, कन्ट्याक्टै छैन। अब फोन गर्दाखेरि मोबाइल स्विच अफ भन्छ, कन्ट्याक्ट छैन।
भनेपछि तपाईँ विदेशमा बस्दाखेरि र तपाईँ नेपालमा आउँदाखेरि सम्म पनि तपाईँको श्रीमतीसँग सम्बन्ध ठिक थियो, एकदमै राम्रैसँग बोलचाल हुन्थ्यो, तपाईँले पैसा पठाउनुहुन्थ्यो होइन, विश्वास थियो तपाईँको श्रीमतीको।
हजुर हजुर हजुर
तर तपाईँ यहाँ आइसकेपछि लकडाउनकै बिचमा तपाईँ नेपाल आउनुभयो, नेपालमा आइसके पछाडि भने यहाँबाट फोन गर्दा तपाईँले विदेशबाट फोन गर्दाखेरि कन्ट्याक्टमा हुनुहुन्थ्यो उहाँ, यहाँ आएर फोन गर्दाखेरि तपाईँको परिवारलाई छैन भन्ने कुरा आयो।
हजुर, यहाँ आएर पनि 2 दिनसम्म कुरा कन्ट्याक्ट भएको छ।
ए, यहाँ आइसकेपछि पनि तपाईँको श्रीमतीसँग कन्ट्याक्ट भयो 2 दिनसम्म।
भयो।
उहाँ चाहिँ कहाँ बस्नुहुन्थ्यो त्यो बेला?
उहाँ चाहिँ धनगढी बस्नुहुन्थ्यो, 2 दिन कुरा नै भएको।
हजुर,
त्यसपछि मैले अब क्वारेन्टाइनमा बसेँ एक हप्ताको लागि, एक हप्ता क्वारेन्टाइन बसेर 2 दिन कुरा भएको। त्यहाँदेखि अब तेस्रो दिनदेखि त स्विच अफ भन्छ मोबाइल, स्विच अफ भन्छ। अनि मैले आफ्नो उसलाई ससुरालाई फोन गरेको कि कान्छीलाई के भएछ, किन मोबाइल के भयो, कि मोबाइल हरायो या कन्ट्याक्टै छैन, के भयो। अनि उहाँको बुवाले जानुभएको, त्यहाँ खोज्नलाई जानुभएको, कोठामा जानुभएको।
हजुर
उहाँ जाँदाखेरि छैन मान्छे, ताला लक छ, रुम लक छ,
हजुर।
ताला लक छ, रुम लक छ। अनि कहाँ गयो के गयो पत्तै लागेन, अहिलेसम्म पत्तै लागेको छैन। एउटा केटा आउँथ्यो भन्ने कुरो सुन्थेँ त्यहाँको छिमेकीले भन्थे कि कहिलेकाहीँ।
ए, त्यो जुन धनगढी जहाँ बस्नुहुन्थ्यो त्यहाँ चाहिँ केटा आउँथ्यो?
हजुर हजुर, आउँथ्यो त्यहाँ चाहिँ, त्यहाँ आउँथ्यो।
हजुर
त्यहाँको मैले उसले आफ्नो टिकटकमा एउटा त्यो केटाको फोटो हालेको रहेछ भिडियो।
हजुर।
त्यहाँदेखि मैले हेरेँ, मैले भने यो कसको फोटो हो, अनि साथीको भनेर भने रहेछ मलाई। अनि त्यहाँदेखि तपाईँको त्यसको केटाको आइडी हेरेँ, ती केटाको आइडी, त्यसको आइडी ओपन गर्दाखेरि त पुरा तिनीहरूको भिडियो छ एकअर्काको, त्यो केटाको र उसको दुइटै भिडियो छ त्यो आइडीमा, टिकटक आइडीमा।
कहिले देख्नुभएको थियो तपाईँले त्यो टिकटक आइडीमा त तपाईँ श्रीमतीको र त्यो केटाको फोटो चाहिँ, भिडियो चाहिँ?
त्यो टिकटक आइडी म काठमाडौँ भिडियो चाहिँ मैले काठमाडौँ क्वारेन्टाइनमा बसेको जब ऊ थाहा पायो नि भाग्यो भनेर, छैन भन्ने कुरो। अनि मैले उसको फेसबुक होइन कि टिकटकबाट उसको आइडी हेरेँ। अनि त्यहाँदेखि त्यो केटाको ओपन आइडी गरेँ, त्यहाँ त उसको भिडियो मात्र रहेछ। अनि त्यहाँ छिमेकीलाई मैले गएर देखाएको, यही केटा हो, यही केटा हो, यही केटा आउँथ्यो बस्थ्यो भनेर भन्नुहुन्थ्यो छिमेकीहरूले। त्यो केटा बेला हजुर थाहा पाएको मैले।
भागिसके पछाडि मात्रै तपाईँले तपाईँले चाहिँ टिकटक भिडियोहरू हेर्नुभयो, अनि त्यति बेला मात्रै थाहा भयो यो केटासँग सम्बन्ध चाहिँ अलिकति नराम्रो छ भन्ने कुरा त्यति बेला थाहा भयो तपाईँलाई।
हजुर हजुर, भागेको रहेछ भनेर। हजुर हजुर, त्यति बेला थाहा भयो। अघि पछि मलाई त्यस्तो केही पनि थिएन, थाहै थिएन मलाई।
भनेपछि तपाईँले भन्दाखेरि चाहिँ उहाँ चाहिँ अरू नै केटासँग टाप कसेको, अरू नै केटासँग गएको भन्ने चाहिँ अनुमान तपाईँले गर्नुहुन्छ।
हजुर हजुर
र धनगढी बस्दाखेरि पनि उहाँले केटा कोठामा ल्याउने र तपाईँको जुन एउटा तपाईँको पिठ पछाडि चाहिँ उहाँले छुरा प्रहार गर्नुभयो, यसरी बुझाउन, किन तपाईँ त विदेशमा हुनुहुन्थ्यो, पैसा पठाउनुहोस् म राम्रो गर्छु होइन, परिवार छ भनेर उहाँले भन्नुहुन्थ्यो, मिठा मिठा कुराकानी गर्नुहुन्थ्यो।
हजुर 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 हजुर,
तर उहाँको विचार, उहाँको सोच चाहिँ अलिकति फरक थियो,
उहाँको सोचाइ अलिक गलत रहेछ होइन।
गलत थियो होइन।
हजुर हजुर,
तपाईँको छोरा पनि मैले देखेँ, छोरा पनि एकदमै सानो हुनुहुँदो रहेछ।
सानो 3 सालको छ छोरा।
अब यो बिचरा आमाको काखमा खेल्ने उमेरमा यति बेला आमा होइन, आमाको माया गुमाएको छ, यो छोरालाई कति पीडा छ।
हजुर
हुन त देख्दाखेरि बाहिरबाट हाँसे तापनि एउटा आमाको माया त उसले गुमाएको छ नि, तर ती आमाले यो छोराको पीडा त बुझिनन् नि, र तपाईँको पीडा बुझिनन्।
छ, बुझेन।
र तपाईँले कमाएको पैसा एउटा गरिब फ्यामिलीको मान्छे हो, तपाईँले धनी फ्यामिलीको जस्तो लागेन मलाई तपाईँको घर हेर्दा पनि।
हजुर, हामी गरिब नै हो।
9-10 लाख रुपियाँ तपाईँले मलाई देखाउनु भयो, 9-10 लाख रुपियाँ तपाईँले पठाउनु भएको छ, त्यो पैसा पनि अहिले छैन।
हजुर हजुर, छैन, पैसा नि छैन, अब मान्छे नि छैन। अब कहाँ गयो, कोसँग गयो त्यो पनि थाहा छैन।
यो पैसा अरू ठाउँमा कतै लगानी गरेको छ कि अथवा कता कसैलाई दिएछ कि अथवा के त्यस्तो केही छ कि कस्तो हो, के बुझ्नु भएको छ तपाईँले?
खै अब त्यो चाहिँ मलाई थाहा भएन होइन। अब मान्छे नै छैन, अब यो पैसा कसलाई दिएछ, कहाँ दिएछ त्यो चाहिँ थाहा छैन। तर उसको घरमा चाहिँ उसको बुवाले भन्नुहुन्छ कि छोरीले मलाई 40,000 रुपियाँ दिएछ भन्ने कुरो गर्नुहुन्छ।
ए 40,000 रुपियाँ मात्रै?
हजुर हजुर
तर यहाँ कुरो त तपाईँको 8-9 लाखको कुरो छ, 40,000को त कुरो होइन, त्यो त सामान्य पैसा भयो।
हजुर हजुर हजुर,
बाँकी पैसा चाहिँ उहाँले पनि लिएर गएको छ।
लिएर गयो होला बाँकी पैसा चाहिँ। अब उसको नाममा थियो होला, खाता खोलेको थियो उसले। अब मान्छे छैन, अब लिएरै गयो होला।
जस्तो कि अब तपाईँले त अब आफ्नो श्रीमतीलाई विश्वास गर्नै पर्यो, आफ्नो श्रीमती किनकि छोरा पनि थियो, अब त्यस्तो घात गर्ला भन्ने तपाईँले सोच्नु भएन, पैसा पठाउनु भयो मजाले होइन, कमाउनु भएको थियो, दुःख गर्नुभएको थियो, पठाउनु भएको थियो।
हजुर हजुर
तपाईँले एउटा सोच राख्नु भएको थियो नि, म नेपाल गइसके पछाडि मैले घर बनाउँछु, मेरो एउटा छुट्टै परिवार, एउटा छुट्टै संसार हुन्छ, एउटा खुसीको संसार हुन्छ भन्ने तपाईँले सोच्नु भएको थियो।
हजुर हजुर
तर तपाईँ नेपालमा आइसकेपछि अचानक तपाईँको यो संसार नै तपाईँमाथि खसे जस्तो होइन, ट्याक्क उल्टो भइदियो।
हजुर, ठिकै उल्टो भयो अब सर।
त्यति बेला तपाईँ त अहिले पनि एकदमै पीडामा देखिनुहुन्छ तपाईँ होइन, तपाईँ धेरै दिनदेखि खाना नखाएको जस्तो पनि देख्छु म होइन, तपाईँ यो पीडामा त हुनुहुन्छ एकदमै।
हजुर एकदम पीडामा छु।
त्यति बेला जति बेला तपाईँलाई थाहा पाउनुभयो आफ्नो प्रेमिका जसलाई तपाईँले विवाह गर्नुभयो, प्रेममा हुनुहुन्थ्यो तपाईँहरू होइन, प्रेम विवाह गरेको हो नि त, त्यो पनि एउटा अट्याचमेन्ट त छ नि, आफ्नो भावनात्मक कुरा पनि त छ नि, पैसा त आफ्नो कुरा होला, तर तपाईँ प्रेम विवाह गरेर ल्याएको श्रीमतीले धोका दिँदाखेरि, पैसा लिएर हिँड्दाखेरि, अर्कै केटासँग होइन, अर्कै केटालाई कोठामा ल्याएर राख्दाखेरि, अर्कै केटासँग टाप कस्दाखेरि, त्यति बेला जति बेला तपाईँले थाहा पाउनुभयो यो कुरा, त्यति बेला तपाईँको मनमा के कुरा खेल्यो, तपाईँको अवस्था कस्तो थियो त्यो बेला?
हजुर छ। हजुर हजुर, त्यति बेला त मैले खाना नि खान्थेन, सुत्न निन्द पनि आउँथेन मलाई, खाना नि खान्थेन, अब भोक पनि लाग्थेन त्यति बेला।
हजुर,
अब यस्तो हुन्थ्यो, अब यस्तो अवस्था हुन्थ्यो। अब त्यत्रो दुःख गऱ्यो, त्यत्रो पैसा कमायो, घर आउँदाखेरि अब फ्यामिली नै छैन, पैसा नि छैन। अब बाबु यत्रो सानो छ, अब बाबुको लागि त्यत्रो दुःख गर्न गएको मैले फ्यामिलीको लागि। अब उसको विश्वासले गर्दाखेरि मैले पैसा पठाएँ त्यत्रो विदेशबाट, जग्गा किन्छु घर बनाउँछु भनेर मलाई भने रहेछ। अब त्यत्रो दिन बसेँ, त्यस्तो नराम्रो कस्तो केही पनि कुरो भएन, सबै हाम्रो कन्ट्याक्ट राम्रै थियो, मजाले कुराकानी हुन्थ्यो, इमाको कुरा हुन्थ्यो गाउँ।
मजाले कुराकानी हुन्थ्यो, त्यस्तो फोनमा मनमुटाव यताउति त्यस्तो केही पनि थिएन, राम्रै थियो।
हजुर, थिएन त्यस्तो केही थिएन, राम्रै थियो।
किनभने तपाईँले पैसा पनि पठाउनुहुन्थ्यो, यदि मनमुटाव भएको भए त पैसा पठाउनु हुँदैन होला।
हजुर हजुर।
तपाईँको घरतिर जस्तो एउटा समस्या मैले के पनि लाग्छ भने तपाईँको घरमा को को हुनुहुन्छ? बुवा मम्मी हुनुहुन्छ?
हुनुहुन्न बुवा मम्मी, दाइ भाउजू अनि भाइ।
कोही पनि हुनुहुन्न। त्यो भएको हिसाबले तपाईँले पैसा चाहिँ उतै पठाउनुहुन्थ्यो।
हजुर
एकदमै दुःखद कुरा, एकदमै दुःख लाग्यो मलाई, किनभने तपाईँ एकदमै सिधा होइन। तपाईँले अहिले पनि मैले बाटोमा कुराकानी गर्दाखेरि अहिले पनि श्रीमती आउँछ भने म ल्याउँछु, स्वीकार्छु भनेर तपाईँले भन्नुहुन्छ।
हजुर हजुर सर।
तपाईँलाई रिस उठेको छैन? अब यो आफ्नो श्रीमतीले आफ्नो होइन पिठ पछाडि त्यत्रो ठुलो घात गर्दाखेरि अरू केटा ल्याएर कोठामा राख्दाखेरि तपाईँलाई रिस उठेन त्यति बेला? कस्तो मतलब के भयो तपाईँको मनमा के?
अब रिस त उठेको थियो मेरो मनमा होइन। अब यस्तो रिस उठेको थियो अब के भन्ने सर होइन। अब त्यस्तो त सबैलाई लाग्छ होइन। अब फ्यामिली हुँदा हुँदा अब अरू केटाले अरू बुढा हुँदा हुँदै नि अरू केटासँग कोठामा ल्याउने, सुत्ने बस्ने खानेपछि रिस त जसलाई नि उठ्छ सर होइन। तर पनि के गर्नु त, अब यत्रो बच्चा छ होइन, बच्चाको लागि पनि अब अझै पनि म भन्छु, यदि उहाँ होइन जहाँ भए पनि जहाँ हुनुहुन्छ उहाँ यदि आउन चाहनुहुन्छ भने अझै पनि म स्वीकार गर्छु उहाँलाई, यो भन्छु। किनभने अब बच्चा सानो छ, अब उसलाई रेखदेख गर्ने कोही छैन। अब म त होइन यताउति जान्छु, अब त्यो त अब स्कुल पठाउनु पऱ्यो, खुवाउनु पऱ्यो, कपडा धुनु पऱ्यो, बाबुको त्यस्तो समस्या छ त्यो बच्चाको।
तपाईँ बुढा भएर एउटा बच्चाको लागि यति ठुलो सोच दिनुभएको छ होइन, बच्चाको लागि भए पनि मैले अरूसँगै गएको श्रीमती भए पनि ल्याउँछु भनेर तपाईँले भन्नु आँट गर्नुभएको छ।
हजुर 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 हजुर
तर तपाईँको जुन श्रीमती त्यो बच्चाको आमा, त्यो त आमा रहेन नि यो आमा त, किनभने त्यति सानो बच्चालाई होइन छोडेर अरूसँगै टाप कसेकी छिन् भने उसलाई चाहिँ बच्चाको माया लागेन नि,
हजुर। होइन होइन। हजुर। उसलाई लागेन, त्यही भएर त गएको। बच्चाको नि माया लागेन, मेरो नि माया लागेन उसलाई।
लागेन।
हजुर। अब बच्चाको माया लागेको भए त नजानुपर्ने, अब मेरो माया लागेको भए त होइन नजानुपर्ने। अब त्यस्तो अब त्यो अरूसँग अब लभ पऱ्यो के पऱ्यो, अब त्यस्तो परेपछि त अब उसको त अब नयाँ माया भयो नि, माया ममता भयो, अब नयाँ सुरुवात भयो, अब नयाँ केटासँग अब अर्को केटासँग लागेको रहेछ, अब बच्चाको माया नि लागेन उसको, बच्चाको माया लागेन, मेरो माया लागेन। अब नसोच्ने मान्छे त सोच्ने मान्छे भएको भए त अब बच्चा छ, बुढा छ, फ्यामिली छ, बच्चा सानो छ भनेर सोच्थ्यो होला। अब उसले सोचेन, बच्चाको माया लागेन, मेरो माया लागेन, अब त्यत्रो सानो 3 सालको बच्चा छोडेर गयो। अब छैन।
अहिले कन्ट्याक्ट फोन तपाईँले त्यति बेला नेपाल आइसकेपछि तपाईँसँग कन्ट्याक्ट हुन्थ्यो त्यो नम्बरमा, जुन नम्बरमा तपाईँले फोन गर्नुहुन्थ्यो त्यो नम्बर स्विच अफ छ।
हजुर। स्विच अफ छ त्यो नम्बर चाहिँ।
र जुन केटा तपाईँले भन्नुभएको छ फोटोमा देखियो केटा, त्यो केटाको घर चाहिँ कता हो भने के कुरा थाहा पाउनु भएको छ तपाईँले?
हजुर। त्यो केटाको घर चाहिँ पूर्वतिर हो, तर यो जिल्ला हो भन्ने कुरो चाहिँ थाहा छैन मलाई। तर उता पूर्वतिरको त्यो केटा चाहिँ, उता मधेसतिरको उताको केटा हो त्यो, तर यो जिल्लाको भनेर त्यो चाहिँ थाहा छैन मलाई।
हजुर हजुर।
जहाँ त गएको थिएँ म, खोज्न नि गएको थिएँ, उता सिरा सप्तरी गएको थिएँ। एकजना साथीले उसको टिकटकबाट मैले फ्रेन्ड बनाएको थिएँ, त्यहाँदेखि उसलाई चिन्छु भनेर भने रहेछ, तर त्यहाँ जाँदाखेरि चिन्दैन भनेर भन्यो। त्यस सिरा जिल्लामा गएको थिएँ। अब त्यो मान्छे होइन, भगाउने मान्छेको र उसको सकल त मिल्दैन। त्यो चिन्छु भन्ने केटालाई पनि मैले भेटाएको थिएँ त्यहाँ। उसले भन्छ म होइन, ऊ त होइन भगाउने मान्छे त अरू पो हो। उसको त अब सकलै फोटो छ मसँग, उसको भिडियो छ।
जस्तो कि अब तपाईँले तपाईँको श्रीमतीलाई धेरै माया गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ होइन, बच्चाको लागि भए पनि मैले श्रीमती स्वीकार्छु भन्नुहुन्छ।
हजुर हजुर हजुर
तर एउटा कुरा मलाई सोध्न मन लाग्यो, जस्तो तपाईँले अब यति धेरै अहिले पनि विश्वास गर्नुहुन्छ, भोलि बिहान तपाईँले ल्याउनु भयो घरमा, फेरि तपाईँमाथि फेरि त्यस्तै घात भयो भने त्यति बेला पनि तपाईँलाई गाह्रो होला नि फेरि, त्यसको बारेमा के सोच्नु भएको छ?
हजुर। उसको बारेमा त यस्तो हो सर होइन, अब ऊ आयो भनेपछि त अब मैले विदेश जाने कुरो हुँदैन फेरि पनि होइन। यदि ऊ आएन भनेपछि त अझै पनि म विदेश नै जान्छु होला। अब बच्चाको लागि अब दुःख गर्नुपर्ने छ, त्यो मेरो सोचाइ छ मैले। यदि अब आयो भनेपछि अझै पनि म स्वीकार्छु उसलाई होइन, बच्चाको लागि भए पनि।
हजुर,
अब बच्चा सानो छ, अब मैले अर्को बिहा गर्दा पनि त अब उसलाई राम्रो मान्छ मान्दैन, अब अर्को श्रीमती भएपछि अब त्यही श्रीमती अब बच्चा उसैको अब माया गर्छ होला, अझै पनि दुःख गर्छु म बच्चाको लागि।
तपाईँले पुलिस केस गर्नुभयो?
गरेको छु सर, पुलिस केस गरेको नै, सुखरमा गरेको मैले, त्यहाँ जिल्लामा पनि पुगाएको थिएँ, धनगढीमा धनगढी गरेको।
मतलब यहीँ पलमानपुरमै सुकरमा?
र
प्रशासनले के भन्छ तपाईँको कुरा सुनिसकेपछि?
प्रशासनले भन्छ अब लोकेसन पत्ता लगाउन भनेको मैले उहाँलाई निवेदन हालेको, खोजी नीतिको लागि पत्र लेखेर पनि मैले त्यहाँ खोज्न गएको त्यहाँ सिरा सप्तरी। अब त्यहाँ पनि सिरामा पनि त्यहाँ जिल्लामा पनि त्यहाँ यस्तो यस्तो भयो भनेर मैले उहाँलाई नि जिल्लामा नि यस्तो लोकेसन पत्ता लगाइदिनु पऱ्यो, कल रेकर्ड पत्ता लगाइदिनु पऱ्यो भनेर भनेको। सप्तरीमा पनि गएको, उहाँलाई उहाँ पनि त्यसै गरेको नम्बर, यो नम्बर पहिलेदेखि फोन आएको थियो। एकचोटि यस्तो पनि भएको सर, ऊ भागेर पनि एकचोटि फोन गरेको रहेछ मेरो भाइलाई।
हजुर, भागेर भन्नाले कहिले?
अब त्यो भर्खर 1.5 महिना हुन लाग्थ्यो, 15 दिन हुन लाग्थ्यो भागेको, अनि फोन गरेको रहेछ, आफ्नो पुरानो नम्बरले फोन गरेको रहेछ, भाइलाई फोन गरेको रहेछ। जो भाग्यो नि, भागेको 15 दिन भएको थियो उसको, अनि फोन गरेको रहेछ भाइलाई।
ए
अनि भाइले सोध्यो कि कहाँ छौ भाउजू भन्दा भनेमा दाइको नम्बर दियो भनेर भन्यो।
ए
अनि मेरो नम्बर दिँदाखेरि त पछि त मोबाइल व्यस्त व्यस्त
जस काठमाडौँ हुँदाखेरि तपाईँसँग कन्ट्याक्ट हुन्थ्यो, त्यस पछाडि कन्ट्याक्ट हुन छोड्यो, त्यसको 15-16 दिन पछाडि फेरि फोन गर्नुभएको थियो उहाँले, त्यति बेला के भन्नुभएको रहेछ?
छोड्यो फोन। हजुर, फोन त्यति बेला भन्नुभयो रहेछ कि त्यो दाइको नम्बर दिनु भनेर मेरो भाइलाई भने रहेछ। अनि रोक्नुहोस् भनेर नम्बर दिँदाखेरि पछि मोबाइल फोन काटिदिनु भयो उहाँले। अनि त्यहाँदेखि फेरि कन्ट्याक्टै छैन।
अब म तपाईँलाई के भन्छु भने, जो तपाईँको श्रीमती, जो तपाईँ महिला जसले आज आफ्नो श्रीमान, आफ्नो छोरालाई यति ठुलो धोका दिएर तपाईँ यदि जानुभएकै छ भने, यदि तपाईँ कुनै समस्यामा हुनुहुन्छ भने पनि त्यसको कुरा अलग होला। तपाईँ साँच्चीकै यो श्रीमानको यो माया, यो श्रीमानले गरेको यो दुःख पसिना, यो सानो छोरालाई तपाईँले यदि सानो छोराको माया मारेर तपाईँले यदि जानुभएको हो भने श्रीमानले अझै पनि भन्नुभएको छ तपाईँ आइदिनुहोस्, म स्वीकार्छु, यो बच्चाको लागि भए पनि म स्वीकार्छु, मेरो माया अझै उस्तै छ, मेरो माया मरेको छैन भनेर यति सिधा श्रीमानले तपाईँलाई यति राम्रो तरिकाले बिन्ती गर्दै हुनुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ कृपया तपाईँ सम्पर्कमा आइदिनुहोस्। तपाईँ भागेर कतै जानुहुन्न, तपाईँ एक दिन न एक दिन भेटिनुहुन्छ। यदि तपाईँ अहिले सम्पर्कमा आउनुहुन्छ भने तपाईँलाई धेरै कुरा सहज हुन्छ। तपाईँको श्रीमानले खुदै म स्वीकार्छु भनेर भनिसके पछाडि तपाईँलाई त्यति ठुलो डर, त्यति ठुलो कुनै त्यो समस्या पनि हुँदैन। तपाईँ जहाँ हुनुहुन्छ तपाईँ आइदिनुहोस्। यदि तपाईँ साँच्चीकै भाग्नुहुन्छ, तपाईँले आफ्नो श्रीमानलाई, आफ्नो बच्चालाई धोका त दिइसक्नु भएको छ, अझै ठुलो धोका दिन खोज्दै हुनुहुन्छ अथवा अझै ठुलो समस्यामा पार्न खोज्दै हुनुहुन्छ भने तपाईँलाई पुलिस प्रशासनसँग कोअर्डिनेसन गरेर हुन्छ अथवा कसरी हुन्छ, हामी जसरी भए पनि तपाईँलाई खोज्नेछौँ। यति कुरा बुझ्नुहोला। तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने जसरी हुन्छ तपाईँ सम्पर्कमा आइदिनु होला। विदेशबाट कमाएको पैसा त श्रीमतीलाई पठाउनुहुन्थ्यो, त्यो पैसा पनि अहिले छैन।
हजुर, छैन।
प्लस तपाईँको श्रीमतीले पनि यहाँकै सहकारीमा पनि केही पैसा निकाल्नु भएको छ। कति निकाल्नु भएको थियो?
हजुर, दुईवटा समूह छ, एउटा समूह फरवार्ड, एउटा कुनको कृत्रिम।
कति जति निकाल्नु भएको छ पैसा?
अब एउटामा चाहिँ 1 लाख रुपियाँ निकाल्नु भयो रहेछ, ब्याट्री लिन्छु भनेर त्यो फरवार्डदेखि। अब यहाँ चाहिँ निकाल्नु भएको थियो, तर अझ पनि यहाँ 40,000 रुपियाँ तिर्न बाँकी नै छ। यो अहिले मैले तिर्नु परेछ।
त्यो पैसा पनि तपाईँले अहिले यसको ब्याज तिरिराख्नु भएको छ?
हजुर, सामान ब्याज तिरिरहेको छु मैले किस्तामा 10,000 रुपियाँ महिनामा, त्यो पनि भयो।
हजुर
अब फेरि त्यहाँ जहाँ कोठामा बस्थ्यो त्यहाँ पनि अब कोठा भाडा तिरेको छैन।
हजुर।
त्यहाँ पनि मैले 9-11 महिनाको कोठा भाडा तिरेको। त्यो घरबेटी अब अटो थियो त्यहाँ राखेको, ताला हानेर भागेको रहेछ। अनि त्यहाँ पनि 25,500 रुपियाँ तिरेको त्यहाँ कोठा भाडा, पानी बिल, बत्ती बिल, कोठा भाडा लगायत अहिलेसम्म मैले तिर्नै परेछ। त्यहाँ त तिरिसकेको, यहाँ किस्ता समूहमा तिर्नु परेको छैन, त्यो पनि सिद्धिएको छैन तिरेर। 8-9 लाख रुपियाँ पठाएको नगद, बाँकी यहाँ गाउँमा समूहबाट पनि निकालेर गएको रहेछ।
अब अहिले तपाईँलाई तिर्नको लागि जति कमाउनु भएको थियो पैसा विदेशमा, त्यो सबै पैसा श्रीमतीलाई पठाउनु भएको थियो।
हजुर,
अहिले तिर्नको लागि तपाईँसँग पैसा पनि छैन होला।
छैन छैन।
विदेशबाट लिएर आउँदाखेरि तपाईँले पैसा त्यति धेरै लिएर आउनु भएन होला, किन पैसा पहिल्यै पठाउनु भएको थियो तपाईँले, होइन?
हजुर हजुर
कसरी तिर्नु भएको छ त अहिले? तपाईँलाई कसरी म्यानेजमेन्ट गर्नुभएको छ? अब तपाईँको घरमा साउ आउँछन् होइन, पैसा तिर्नुपर्छ।
हजुर हजुर, तिर्नुपर्छ। अब
के भनेको छन् अहिले त्यहाँ सहकारीको व्यक्तिहरूले?
त्यो व्यक्तिहरूले अब म भन्छु कि अब पैसा ब्याज तिर्छु, अब सामान त्यस्तो छैन, जस्तो हुन्छ त्यस्तै तिर्दै तिरेको छु। अब त्यो अटो भाडामा लिएको छु, उतादेखि आउँछ, बाँकी प्लस अर्को समूहबाट निकालेर बिस्तारै तिर्छु भनेर भनेको छु। दुईवटा समूहमा
के भन्नुहुन्छ अरू तपाईँको के कुरा छ?
म भन्छु उहाँ जहाँ हुनुहुन्छ होइन, जहाँ भए पनि अझै पनि म स्वीकार्छु उहाँलाई। जहाँ भए पनि इन्डिया होस् या नेपालमै होस्, जहाँ भए पनि अझै पनि म स्वीकार्छु। बच्चाको लागि भए पनि अझै म हजुरलाई म स्वीकार्ने छु, म यति भन्न चाहन्छु। र जति पनि दाजुभाइ दिदीबहिनीहरू हेर्नुहुन्छ होला, यो खबर सुन्नु होला, हेर्नु होला, कन्ट्याक्ट गरिदिनु होला।
जे भन्नु
यदि कतै देख्नुभयो भने उहाँलाई, कतै कुनै बजारमा देख्नुभयो भने कन्ट्याक्ट गरिदिनु होला, म यति भन्न चाहन्छु।
हुन्छ।
म तपाईँसँग छुटिन्छु। तपाईँको दुःख एकदमै मलाई एकदमै ठुलो लाग्यो र म काठमाडौँबाट तपाईँको दुःखलाई सुन्नको लागि, किनकि धेरै धेरै पटक तपाईँले फोन गर्नुभएको थियो होइन, तपाईँलाई भेट्न म आइपुगेँ।
हुन्छ। हजुर।
किन पनि आइपुगेँ भने तपाईँले आफ्नो छोराको जुन तपाईँको सानै छोरा हुनुहुन्छ होइन, त्यो छोराले आमा गुमाएको छ, तपाईँले आफ्नो श्रीमती अनि प्लस तपाईँले विदेशमा दुःख गरेर जुन पसिना बगाएर कमाएको सम्पत्ति तपाईँसँग छैन, तपाईँ एकदमै ठुलो पीडामा हुनुहुन्छ।
हजुर। होइन।
सिधा मान्छे, सोझो मान्छे होइन तपाईँ, होइन अरूको त्यो चाकरी गरेर खाने, मतलब त्यो लम्बा चौडा हुन्छ नि त्यो अरूलाई चाहिँ ठगेर खाने खालको मान्छे होइन, होइन दुःख गरेर कमाउनु भएको थियो।
हजुर। हजुर। होइन। हजुर।
त्यो हिसाबले पनि तपाईँले दुःख गरेर कमाएको 60,000 नै किन नहोस् म आउँथेँ, आज त 8-9 लाखको कुरा छ होइन।
हजुर। हजुर।
यो देखेर पनि तपाईँहरूको यो तपाईँले पनि भनिराख्नु भएको छ तपाईँको श्रीमतीलाई तपाईँ आइदिनुहोस् घर होइन, यदि हामीले गर्दाखेरि तपाईँको श्रीमती चाहिँ होइन घर फर्किनु भयो, तपाईँको परिवार पनि एक भयो होइन, तपाईँका पैसाहरू जुन तपाईँले गुमाउनु भएको छ त्यो पनि यदि तपाईँले पाउनुभयो भने तपाईँलाई पनि ठुलो खुसी मिल्नेछ होइन, एउटा परिवारमा फेरि खुसी फर्किनेछ भन्ने म टाढाबाट आइपुगेँ, तपाईँसँग छुट्टिन्छु ल।
हजुर। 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 हुन्छ।